नमस्ते एभ्रिवान, स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा। म सुनिल योन्जन र म चाहिँ कोरियामा लामो समयदेखि बसोबास गर्दै आइरहेको छु र मैले चाहिँ कोरिया सम्बन्धीको विभिन्न इन्फर्मेटिभ भिडियोहरू चाहिँ बनाएर मेरो युट्युब च्यानलमा चाहिँ अपलोड गर्दै आइरहेको छु। विशेष गरी मैले चाहिँ मेरो युट्युब च्यानलमा कोरिया सम्बन्धीको विभिन्न इन्फर्मेटिभ भिडियोहरू चाहिँ बनाउँदै आइरहेको छु र पोस्ट गर्दै आइरहेको छु भनेदेखि मैले सेयर मार्केट सम्बन्धी हैन को पनि बेसिक कुराहरूको चाहिँ मैले चाहिँ भिडियो बनाएर पोस्ट गर्दै आइरहेको छु। यदि तपाईँहरूलाई पनि सेयर मार्केट सम्बन्धी चाहिँ इन्ट्रेस्ट छ हैन, बुझ्न मन छ, तर तपाईँलाई चाहिँ बेसिक कुराहरू पनि सेयर मार्केट सम्बन्धीको थाहा छैन भनेदेखि चाहिँ मेरो सेयर मार्केट सम्बन्धीको भिडियोहरू पनि तपाईँले हेर्नुहोला। त्यो भिडियो हेर्नु भने तपाईँले सेयर मार्केट सम्बन्धीको चाहिँ बेसिक कुराहरू तपाईँले थाहा पाउन सक्नुहुनेछ भनेदेखि तपाईँले आइपिओ भर्ने कसरी, आइपिओ भर्नको लागि चाहिने डकुमेन्ट के के हो हैन, त्यसै गरी तपाईँको चाहिँ हामीले नेप्से हैन टिएमएस आइडी हामीले कसरी खोल्ने हैन, कसरी बनाउने, कहाँ गएर बनाउने हैन, तपाईँले चाहिँ यदि सेयर किन्न मन लाग्यो भने सेयर कसरी किन्ने हैन, किनिसके पछाडि सेयर कसरी बेच्ने, बेचिसके पछाडि तपाईँले चाहिँ इडिआइएस कसरी गर्ने हैन, टिएमएस कसरी चलाउने। त्यसै गरी यदि हामीले सेयर किन्नु पर्यो भनेदेखि त सर्वप्रथम हाम्रो हैन टिएमएस आइडीमा चाहिँ कोलाटेरल चाहिँ हुनुपर्छ हैन। सो कोलाटेरल चाहिँ कसरी लोड गर्ने हैन, यो सम्पूर्ण कुराको तपाईँहरूलाई जानकारी चाहिएको छ भनेदेखि चाहिँ मेरो विभिन्न भिडियोहरू चाहिँ हेर्नुहोला सेयर मार्केट सम्बन्धीको, तपाईँले सम्पूर्ण कुराको जानकारी पाउन सक्नुहुन्छ भनेदेखि आजको भिडियोमा म तपाईँहरूलाई चाहिँ हैन यदि हामीले कोलाटेरल चाहिँ लोड गर्नु पर्यो भनेदेखि चाहिँ कोलाटेरल चाहिँ कसरी लोड गर्ने त्यो सिकाउन गइरहेको छु। सो अब चाहिँ त्यो सिकौँ है त। सो हामीले चाहिँ कोलाटेरल लोड गर्नलाई चाहिँ पाँच तरिकाले लोड गर्न सक्छौँ हैन। जस्तो हामीले इसेवाको प्रयोग गरेर, खल्तीको प्रयोग गरेर, आइएमईपीको प्रयोग गरेर, त्यसै गरी तपाईँको चाहिँ हाम्रो कनेक्ट आइपिएसबाट र त्यसै गरी हामीले चाहिँ अन्तिममा चाहिँ हाम्रो छ global IME bank. Global IME ब्याङ्कको तपाईँसँग इन्टरनेट ब्याङ्किङ छ भनेदेखि तपाईँले चाहिँ त्यहाँबाट पनि कोलाटेरल चाहिँ लोड गर्न सक्नुहुनेछ हाम्रो टिएमएसमा हैन। सो अब त्यो कोलाटेरल चाहिँ हामीले कसरी लोड गर्ने त्यो सिकौँ है त। सर्वप्रथम तपाईँहरू आफ्नो मोबाइल फोनको क्रोम ब्राउजरमा जानुहोस् र त्यहाँ सर्च बारमा गएर तपाईँले चाहिँ कुन चाहिँ ब्रोकरबाट चाहिँ तपाईँले चाहिँ टिएमएस आइडी बनाउनु भएको छ, एकाउन्ट बनाउनु भएको छ, तपाईँले त्यो ब्रोकरको चाहिँ तपाईँ चाहिँ वेबसाइटमा गएर तपाईँले चाहिँ आफ्नो यहाँ युजर नेम, पासवर्ड र क्याप्चा हालेर चाहिँ तपाईँ चाहिँ लगइन गर्नुहोस्। लगइन गरिसके पछाडि तपाईँले चाहिँ यहाँनिर ड्यासबोर्ड चाहिँ यस्तो पाउन सक्नुहुनेछ हाम्रो टिएमएसको हैन। यसरी तपाईँले स्क्रोल गर्नुभयो भने माथिपट्टि तपाईँले चाहिँ यहाँ कोलाटेरल हैन, यसरी my collateral summary देखाएको छ। यहाँ तपाईँले चाहिँ मेरो पहिले हैन कोलाटेरल देख्न सक्नुहुन्छ, पैसा लोड भएको देख्न सक्नुहुन्छ भनेदेखि तपाईँहरू पैसा लोड गर्नको लागि चाहिँ अब यहाँ कोलाटेरल लोड गर्नको लागि चाहिँ माथिपट्टि तिनवटा डटमा क्लिक गर्नुहोला। त्यसपछि तपाईँहरूले चाहिँ यहाँ हेर्नुहोला है त, यहाँ फन्ड म्यानेजमेन्ट छ हैन, तपाईँले चाहिँ यहाँ देख्नुभयो होला। फन्ड म्यानेजमेन्टमा तपाईँले चाहिँ क्लिक गर्नुभयो भने तपाईँले अब यहाँ कोलाटेरल म्यानेजमेन्ट देख्न सक्नुहुनेछ पहिलो लाइनमा हैन। तपाईँले यहाँ कोलाटेरल म्यानेजमेन्टमा तपाईँले चाहिँ क्लिक गर्नुहोला। यहाँ क्लिक गर्नुभयो भने तपाईँले चाहिँ यहाँ लोड कोलाटेरल भनेर देख्न सक्नुहुनेछ हैन। तपाईँले लोड कोलाटेरलमा तपाईँले चाहिँ क्लिक गर्नुहोला। त्यसपछि माथिपट्टि तिनवटा डटमा क्लिक गर्नुहोला। त्यो पछाडि चाहिँ हैन त्यहाँ क्लिक गर्नुभयो भने तपाईँले अब यहाँ हेर्नुहोला ब्याङ्क, पेमेन्ट मेथड, अमाउन्ट हैन, रिमार्क्स लेखिएको तपाईँले देख्न सक्नुहुनेछ हैन। तपाईँले यहाँ ब्याङ्कमा तपाईँले क्लिक गर्नुभयो भनेदेखि चाहिँ अब यहाँ तपाईँले यस्तो इन्टरफेस पाउन सक्नुहुनेछ। यहाँ केबाट तपाईँले चाहिँ हैन पैसा लोड गर्ने हो, ई सेवाबाट हो कि आइएमईपेबाट हो कि कनेक्ट आइपिएसबाट हो कि ग्लोबल आइएमई ब्याङ्कबाट पनि गर्न सकिन्छ हैन। तपाईँले चाहिँ यहाँ ब्याङ्क चुज गर्नुपर्ने हुन्छ, केबाट गर्ने, खल्तीबाट गर्ने हो कि हैन। मैले चाहिँ ग्लोबल आइएमई ब्याङ्कको छ मसँग हैन, त्यस कारणले गर्दाखेरि ग्लोबल आइएमई ब्याङ्क चुज गरेँ यहाँ। त्यो चाहिँ पेमेन्ट मेथडमा तपाईँले क्लिक गर्नुभयो भने चाहिँ यहाँ मेरो चाहिँ अब वेबबाट गर्ने हो मैले, सो वेबमा मैले छोडिदिएँ। अमाउन्ट तपाईँ कति हैन यहाँ लोड गर्न चाहनुहुन्छ तपाईँले चाहिँ यहाँ त्यति नै अमाउन्ट चाहिँ यहाँ हाल्नुपर्ने हुन्छ। सो मैले चाहिँ यहाँ हालिसकेँ। त्यसपछि तपाईँले तलपट्टि रिमार्क्समा तपाईँले चाहिँ हैन लोड कोलाटेरल तपाईँले लेख्नुभयो भने भइहाल्छ। सो यहाँ त्यही लेख्नु होला है त, लोड कोलाटेरल तपाईँले लेखेर चाहिँ अब यहाँनिर तलपट्टि सबमिट छ हैन, तपाईँले यहाँ सबमिटमा क्लिक गर्नुपर्ने हुन्छ। सो सबमिटमा तपाईँहरू चाहिँ क्लिक गर्नुहोला। Are you sure want to deposit the fund भनेको छ, यस गर्नुहोस् हैन, यसमा क्लिक गर्नुहोला। यसमा तपाईँले क्लिक गर्नुभयो भने चाहिँ अब तपाईँलाई चाहिँ यस्तो देखाउँछ हैन। मेरो चाहिँ यहाँ नेट स्लो भएर एकदमै ढिला भइरहेको छ। अर्को पेजमा चाहिँ पुग्नुपर्ने हो तर एकदमै ढिला भइरहेको छ। हामी चाहिँ अब तपाईँको चाहिँ अर्को पेजमा यसरी देखाउँछ है त, यहाँ टिएमएस ब्रोकर भनेर यसरी अमाउन्ट देखाउँछ। अब तपाईँले यहाँ आफ्नो हैन मोबाइल नम्बर, आफ्नो मोबाइल नम्बर, त्यसरी पासवर्ड राखेर तपाईँले चाहिँ प्रोसिडमा क्लिक गर्नुपर्ने हुन्छ। प्रोसिडमा क्लिक गर्नुभयो भने चाहिँ यसरी यहाँ अब तपाईँलाई तपाईँको मोबाइल नम्बरमा चाहिँ कोड आउँछ हैन। त्यो कोड चाहिँ तपाईँले यहाँ हाल्नुपर्ने हुन्छ, 6 अङ्कको कोड, ओटिपी कोड। तपाईँले त्यो 6 अङ्कको कोड चाहिँ यहाँ हाल्नुहोला। त्यो चाहिँ प्रोसिडमा क्लिक गर्नुहोस्।
यसरी तपाईँको कङ्ग्रेचुलेसन भनेर देखाउँछ, पैसा चाहिँ पेमेन्ट भयो भनेर होइन। तपाईँले यहाँ क्लिक हियरमा क्लिक गर्नु होला। त्यस पछाडि यहाँ क्लिक हियरमा तपाईँले चाहिँ क्लिक गर्नुभयो भनेदेखि चाहिँ यसो देखाउँछ है त। तपाईँको चाहिँ यहाँ तपाईँले कहिले कहिले पैसा लोड गर्नुभएको छ भने डिटेल देखाएको छ भनेदेखि तपाईँको चाहिँ यहाँ यसरी अहिले चाहिँ मेरो पेन्डिङ देखाएको छ, अहिले भर्खर हालेको पैसा चाहिँ होइन। तपाईँको अब माथिपट्टि तिनवटा डटमा तपाईँले क्लिक गर्नु होला। त्यस पछाडि तपाईँको चाहिँ यहाँ ड्यासबोर्ड, मेन ड्यासबोर्डमा तपाईँ जानुभयो भने टिएमएसको यहाँ मेरो 85,000 पैसा देख्न सक्नुहुन्छ तपाईँले अहिले। यो पहिलाको पैसा हो भनेदेखि फेरि तपाईँले तिनवटा डटमा क्लिक गरेर यसरी फेरि रिफ्रेस गर्नुभयो भनेदेखि चाहिँ तपाईँले मेरो यहाँ पैसा लोड भइसकेको देख्न सक्नुहुनेछ होइन।
सो यसरी तपाईँले आफ्नो टिएमएस अकाउन्टमा चाहिँ पैसा लोड गर्न सक्नुहुनेछ, तपाईँले वालेट लोड गर्न सक्नुहुनेछ र तपाईँले चाहिँ लोड गरिसके पछाडि चाहिँ अब आफूले चाहेको कुनै पनि कम्पनीको तपाईँले चाहिँ सेयर किन्न सक्नुहुनेछ। सो तपाईँले चाहिँ अब सेयर कसरी किन्ने भनेर थाहा छैन भनेदेखि चाहिँ मेरो अर्को भिडियो हेर्नु होला। त्यो भिडियोमा मैले तपाईँलाई चाहिँ सेयर कसरी किन्ने होइन, कसरी बेच्ने भनेर सिकाएको छु। तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्यो, यदि तपाईँहरूलाई मेरो भिडियो हेल्पफुल भयो भनेदेखि चाहिँ मेरो भिडियोको तपाईँहरू कमेन्टमा कमेन्ट गर्न नबिर्सिनु होला भनेदेखि, यदि तपाईँहरू चाहिँ आज मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भनेदेखि चाहिँ मेरो युट्युब च्यानल तपाईँहरू चाहिँ सब्सक्राइब पनि गर्न नबिर्सिनु होला। फेरि पनि तपाईँहरूमा अर्को भिडियोमा भेट्ने नै छु। त्यति बेलासम्म तपाईँहरू चाहिँ राम्रोसँग बस्नुहोला, आफ्नो ख्याल गर्नुहोला। Bye bye everyone.